कुकुरहरु झुण्ड मा आउँछन्, यो भनाई गायिका ज्योति मगरको हो र उनले यो कसलाई भनेका हुन् भनेर हामी भिडियोमा बताउने नै छौँ। पत्रकार प्रकाश सुवेदी र गायिका ज्योति मगरलाई त तपाईहरुले चिन्नु नै हुन्छ। आजकल यी दुई व्यक्तिहरूको सामाजिक सञ्जालमा युद्ध नै चलिरहेको छ। सिधा भाषामा भन्ने हो भने सामाजिक सञ्जालमा उनीहरूले देखाएको हावभावले उनीहरू बीचको दुश्मनी प्रष्ट रूपमै झल्काउँछ। उनीहरू बीच भएको दुश्मनीको कारण भने अर्की दुई गायिका एलिना चौहान र समीक्षा अधिकारी हुन्, जुन कुरा हामी भिडियोमा प्रष्टसँग बुझाउने नै छौँ। यता रजतपट अङ्कल भनेर चिनिने प्रकाश सुवेदी आफ्नो कार्यक्रमको एपिसोडमै ज्योति मगरको विरोध गर्दै भिडियो बनाउँछन् भने उता ज्योति मगर प्रकाश सुवेदीलाई मुखभरिको जवाफ दिँदै फेसबुकमा पोस्ट हाल्छिन्। आजको नेपाली विचारको भिडियोमा गायिका एलिना चौहान र समीक्षा अधिकारीको कारण प्रकाश सुवेदी र ज्योति मगरबीच दुश्मनी भएको र उनीहरूले सामाजिक सञ्जालमा फैलाएको गन्दगीको विषयमा चिरफार गर्न गइरहेका छौँ। सन् 2025 जनवरी 19 दिउँसोको 12:45 गायिका समीक्षा अधिकारीले श्री एयरलाइन्सले उडानलाई ढिलो गरेर आफू र अन्य यात्रुहरूलाई दुःख दिएको र यही एयरलाइन्सकै कारण केही दिन अघि मात्र नेपालगञ्जको कार्यक्रम छुटाउनु परेको आरोप लगाउँदै फेसबुकमा पोस्ट गर्छिन्। समीक्षाले यस्तो पोस्ट गरेको केही घण्टा बित्न नपाउँदै अर्की गायिका ज्योति मगरले फेसबुकमा पोस्ट गर्छिन्। नेपालको सम्पूर्ण एयरलाइन्सलाई सपोर्ट गर्दै एयरलाइन्सको कमी कमजोरीको विरोध गर्नेहरूलाई पाखे भन्छिन् ज्योति मगरले। अझ एयरलाइन्स कसरी चल्छ भनेर एयरलाइन्स सिस्टमको बारेमा ज्ञान पनि दिन्छिन् अनि प्लेन नजिकतिर फोटो खिच्न पाइँदैन भनेर नेपालको कानुन पनि पढाउँछिन् ज्योति मगरले। अन्तिममा तोर्पे भनेर पनि सम्बोधन गर्छिन्। यो पोस्ट पढ्दा गायिका समीक्षा अधिकारीलाई नै भनेको हो भनेर जो कोहीले पनि प्रष्ट रूपमै बुझ्न सक्छन्। यसरी समीक्षाको विरोध गरेर फेसबुकमा पोस्ट गरेपछि ज्योति मगरलाई चौतर्फी गाली गलौज आउन थाल्छ। त्यसपछि ज्योति मगरले फेरि राति 8:26 अर्को पोस्ट हाल्छिन्। यस पोस्टमा अब गायिका एलिना चौहान र पत्रकार प्रकाश सुवेदीलाई पनि समेट्छन्, तर उनीहरूको नाम भने कतै पनि लेख्दैनन्, खालि संकेत मात्र गर्छन्। एउटा गायिकाको घरेलु हिंसाको विषयमा लेख्दा ती गायिका एलिना चौहान नै हुन् भनेर तोकिदिने र समीक्षाको समर्थन गर्नेहरूको विरोध तथा व्यङ्ग्य गरेको प्रष्ट रूपमा देखिन्छ यो पोस्टमा। समीक्षा अधिकारी र ज्योति मगरबीच फेसबुकमा युद्ध भएको अवस्थामा वरिष्ठ पत्रकार प्रकाश सुवेदीको पनि इन्ट्री हुन्छ। प्रकाश सुवेदीले त रजतपट कार्यक्रममा ज्योति मगरको नमजाले विरोध गर्छन्। अरूलाई प्लेनमा फोटो खिच्न हुन्न भनेर सिकाउने ज्योति मगरको उल्टै प्लेन नजिक पोज मारेर खिचेको फोटोहरू कार्यक्रमबाटै सार्वजनिक गरिदिन्छन् र ज्योति मगरले फेसबुकमा लेखेको शब्दहरूप्रति आपत्ति जनाउँछन्।
तर ज्योति मगर भनेको एक वरिष्ठ गायिका हुन्। एउटी वरिष्ठ गायिकाले अर्की कनिष्ठ गायिकालाई हात समाउँदै माथि तान्नुपर्ने बेलामा आफै तल झरेर निकृष्ट र निम्छरो शब्दहरू प्रयोग गर्दै जसरी गाली गरेकी छिन्, त्यो ज्योति मगरलाई पटक्कै सुहाउने कुरै होइन। एउटा कुरा चाहिँ के छ भने उही ज्योति मगरले लेखेको स्ट्याटसकै हो। आफ्नो स्ट्याटसको अन्तमा ज्योति मगर लेख्छिन्, यो तोर्पेजीहरू भनेर के भन्न खोजेको र कसलाई भन्न खोजेको स्पष्ट पारिदिनुहोस्। अर्को कुरा, तपाईँले यो प्लेनको नियम कानुनबारे बारम्बार जुन अर्ती उपदेश दिइरहनु भएको छ नि कि जहाजको वरिपरि फोटो खिच्न पाइँदैन भनेर, त्यो त तपाईँले नै सिकाएको होइन र भने। तपाईँसँग नभए पनि हामीसँग छन् तपाईँका पोज पोजका फोटाहरू, तपाईँकै भाषामा भन्नुपर्दा प्लेनका वरिपरि। हेर्नुहोस् ज्योतिजी, कलाकारको मात्र के कुरा गर्नु, विश्वका कत्रा कत्रा ठुला नेताहरूको फोटो त्यही प्लेनकै वरिपरि खिचिन्छ कि तपाईँले आफै बनाइदिएको कानुन हो, यो नियम हो। त्यसैले अब उपरान्त आफ्नो स्टाटस लेख्दा ख्याल गर्नुहोला है त ज्योतिजी।
त्यसपछि प्रकाश सुवेदीको प्रतिउत्तरमा ज्योति मगरले जनवरी 31मा प्रकाश सुवेदीको नामै लिएर आफ्नो आक्रोश जति सबै फेसबुकमा लेखेर पोस्ट गर्छिन्। उनले आफू रोल्पा जिल्लाको डाँडाको पाखे हुँ भन्दै पत्रकारले चेपेको कलाकार भन्दा पत्रकारले खेदेको र हेपेको कलाकार दह्रो हुन्छ भनेर प्रकाश सुवेदीलाई घुमाउरो पाराले व्यङ्ग्य गर्छन्। अझ उनले यो पनि भन्छन्, कुकुरहरु झुण्ड मा आउँछन् तर शेर एक्लै आउँछ। ज्योति मगरले आफूलाई त शेर भनिन्, तर कुकुरहरु झुण्ड मा आउँछन् भनेर प्रकाश सुवेदी र समीक्षा अधिकारीलाई त भनेको होइन भनेर जो कोहीले पनि शङ्का गरेका छन्।
यसरी एउटा गायिकाले अर्को गायिकालाई हेप्ने, गाली गर्ने अनि पत्रकार पनि त्यही झगडामा जोडिने अनि सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी गर्ने क्रियाकलापले यी व्यक्तित्वलाई कसरी देशको गौरव र गहना भन्ने, यस विषयमा चाहिँ नेपालीहरूले सोच्नुपर्ने जस्तो देखिएको छ। आफ्नो विचार कमेन्टमा लेख्नुहोला अनि कमेन्ट्स गर्दा तपाईँहरू चाहिँ सभ्य बन्न अवश्य नभुल्नुहोला।